बब्बाल रमाइलो यार। जापान आएर फर्स्ट टाइम साप। आमा, कत्रो हो यो त। हट। राम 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 राम। त्यो झन्डै आधा किलो छ क्या हो कि एक किलो। आज चाहिँ हामी जाँदैछौँ साइतामा। बुढीको माइत भनौँ, उसको भाइ छ त्यतातिर, यसो घुम्नलाई। हामी त्यहाँ के हुन्छ सबै देखाउँछौँ है। यहाँ एकजना छ है।
次は高輪ゲートウェイ、高輪ゲートウェイ。お出口は右側です。 The next station is Takanawa.
मेरो हालत हेर्नु, मेरो हालत। नानी।
चाबी नि।
हाई गर। यसले पनि देखाउँदैछ, हेर्न, देखाउँदैछ। लडे, लडे।
ल, हामी चाहिँ यो साइतामाको यो कावागुचीको स्टेसन आइपुगेको छौँ, ओमियाको। र यहाँ हामी दुईजना मित्ते, को मित्ते, केतै, केतै मित्ते। मेरो डन छोरी एक्लै बस्यो। ल, आमा छोरी हिँड्दैछन् साइतामाको यो ठाउँमा। ल, आज चाहिँ यो साइतामाको चाहिँ खेतमा हिँड्दैछौँ साथीहरू। यस्तो चाहिँ साइतामाको बब्बाल खेत बारी घुमघाम चौतारी। यहाँ म अनि भाइ छ। लास्ट रमाइलो हुँदैछ यार। हो। बब्बाल रमाइलो यार। यहाँ यस्तो भएछ है।
यताउता हेर्दै।
थोत्रीतिरको त वेदर पनि सेम सेम जस्तै हो नि है। यस्तो हक्क हुन्छ नि थोत्री। Hello, hello.
हामी चाहिँ भाइलाई भेटेर, बुहारी सबैजना बच्चा बच्ची भेटेर चाहिँ बाहिर म चाहिँ यसरी यो बारीतिर घुम्न हिँडेको थियौँ साइकलमा। एकदमै रमाइलो ठाउँ हो क्या। पहिला एकचोटि आउँदाखेरि चाहिँ हामी खासै घुमेनौँ के, कतै पनि घुमेनौँ। यसै घरतिर आयौँ, बस्यौँ, यताउता गरेर। योपालि चाहिँ धेरै ठाउँ चाहिँ घुम्ने मौका पाइयो। त्यसमध्ये यो ठाउँ एकदम रमाइलो लाग्यो साथीहरू। तपाईँहरू पनि यो ठाउँ जानुहुन्छ भने जुन यो साइतामामा छ, यो ठाउँ पनि भिजिट गर्नुहोला। एकदम राम्रो बारीहरू, एकदम के मनमोहक दृश्यले भरिपूर्ण हरियाली ठाउँहरू रहेको छ र साइडमा खोला पनि रहेको छ। खोला पनि एकदम राम्रो लाग्थ्यो, त्यहाँ चाहिँ खासै रोकिएन। अब तपाईँहरूलाई चाहिँ यो ठाउँहरू देखाएको छौँ है।
फर्स्टै देखाओस् न यहाँ।
तर मलाई होइन, सापदेखि लास्टै डर लाग्छ यार। बरु बाघसँग डर लाग्दैन। किनभने यसको त्यो विष हुन्छ नि त।
है?
विष चाहिँ भित्र हालिदिन्छ क्या।
त्यही त।
हेर्नु न, यो माथि यस्तो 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 डाँडामा घर क्या है, यो घर हेर्नु न।
यहाँ त यो यस्तो
भत्कियो, यसो भत्कियो ओऱ्यो भने त गयो घर।
त्यही त, यो घारी सारीमा डर है। जापान आएर फर्स्ट टाइम साप देखियो।
हेर्नु न है। छैन। करेला चाहिँ छ अहिले। यो लौका। यो अहिले फलेको छैन, कति तिन चार झन् छ।
ल, हाम्रो भाइले जापानको साइतामा यसरी फलाउनु भएको छ। यी गोलभेडा, टमाटर, करेला, यी सेतो छ त करेला।
होइन, करेला। यो हिजो उखाल्दै फालिदियो।
ए।
बुढो भएर।
ए, यो ऊ गर्नलाई मल।
अँ, यो मल।
इस्कुस, ए, यो करेला है यो?
अँ, करेला।
ए, किन आउन नभ्याएर यो बुढो भयो?
अनि यो टमाटर यस्तै थियो यहाँ टन्न थियो, मैले फालिदिएको।
टिप्न आउन नभ्याएर? ए, यो पनि हो?
होइन, यो चाहिँ उसको बुढाको हो, तर अब यस्तै थियो।
ए। उसले त धेरै धेरै फलाएको त।
फालिदिएको मैले पनि।
ए, फाल्दै, ए।
थियो हाम्रो पनि।
ल, साइतामामा यस्तो खेती गर्नुभएको।
यहाँ हेर्नु, उ त्यो कर्कोलो लगाएको यो बुढाले।
ए।
यहाँ हेर्नु, सुठुनी, दुई थरीको सुठुनी।
जापानिजै हो यो बुढो?
जापानिज हो यो बुढो।
ए।
त्यो अर्कै बुढो हो त्यो। तर उसैको साथी हो। हाम्रै कम्पनीको हो क्या बुढाहरू। 80 वर्षको बुढोले
ए, 80 वर्ष बुढो। खै, यहाँ त के, ए, यो गोलभेडा।
अँ।
राइट।
अनि यहाँ हेर्नु, सुठुनी पनि लाउँछ। हाम्रो नेपालमा खासै सुठुनी चासो दिएर खान्न नि। कर्कलो हेर्नु, यो सुठुनी लगाएको बुढाले।
यो यहाँ के फल्यो? यो के ऊ जस्तो छ लौका फलेर?
ए, यो लौका। यो भेटनामी।
लौका फलेर ऊ भइसक्यो है। भेन्टा त लास्टै फलेको छ तपाईँको, टिप्ने बेला भयो त।
अहिले टिप्नु।
फेरि ऊ हुन्छ त फेरि है। यो त छिप्पिन्छ। यी भेन्टा त लास्टै फलेर रहेछ।
एउटा कत्रो बडो छ हेर्नु न तल।
ए, यहाँ त ठुल्ठुलो छ त।
तलको क्या?
खोइ कहाँ? यो? ए, ठुल्ठुलो काँडा रहेछ यार। ओ आम्मामामामा, कत्रो हो यो त। हट। राम, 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 राम। त्यो झन्डै आधा किलो छ क्या, कि 1 किलो छ? तलबाट बिग्रिन लाग्यो है।
टिप्दिउँ न।
हट। झन्डै आधा किलोको भेन्टा ल। भाइ र भाइको बारी जापानमा। ल, आज चाहिँ हामी आइपुगेका छौँ यो पार्कमा। यो पार्कको नाम चाहिँ के अरे हाम्रो? जोशी पार्क, साइतामा। यहाँको चाहिँ एकदम फेमसै रहेछ। माछाहरू ल। त्यो रमाइलो। युनानी कस्तो माछा हेर्नु खोज्थ्यो है। गर्मी छ है। माछाहरू टन्नै रहेछ। यस्तो रहेछ। त्यो कस्तो लोटसहरू है। फल्नु फल्नु लागेको रहेछ अहिले।
आज चाहिँ हाम्रो यात्राको दोस्रो दिन र यो दिन पनि बिहानको सुरुवात चाहिँ हामी यो जुन पार्कमा आएर गऱ्यौँ, एकदम फेमस रहेछ। मैले चाहिँ गुगलमा सर्च गर्दाखेरि यो ठाउँ देखाएको, त्यही भएर यहाँ पनि गइहाल्नु मन लागेर चाहिँ बिहानै हामी आइहाल्यौँ दुईजना साइकलमा। एकदम रमाइलो भइरहेछ। भाइलाई चाहिँ अलिक दुःख भइरहेछ है, मैले कता कता लगाइ लगाइ गरिरहेको छु। जे होस्, रमाइलो ठाउँमा जाँदाखेरि, नयाँ नयाँ ठाउँ जाँदाखेरि रमाइलो ठाउँ चाहिँ एकदमै जानु मन लाग्छ क्या, त्यहाँ छेउछाउमा यसो हेर्नु मन लाग्छ। मलाई त बस्नै मन लाग्दैन क्या, कहीँ कतै गयो भने घुमिरहौँ, कता कता पुगौँ भन्ने जस्तो लाग्छ। त्यही भएर म चाहिँ बसेकै छैन खासै आएर। र यी भाइको छोरी र मेरो छोरी दुईजना आज चाहिँ स्विमिङ खेलिरहेको छ। हामी चाहिँ फर्केर आइसकेका छौँ त्यता त्यो पार्कबाट बिहानै। उनीहरूलाई स्विमिङ खेलायौँ र एकदमै रमाइलो भइरहेछ बच्चालाई पनि। र त्यहीँ छेउमा पनि पार्क रहेछ, त्यहाँ पनि हामी जे होस् यस्तो गेमिङहरू यस्तो यस्तो रहेछ होइन, त्यहाँ पनि गएर जे होस् खेल्यौँ। र आमाहरू चाहिँ दुईजना घुम्न गएको छन् आज फेरि। हामी चाहिँ बुढाहरू चाहिँ बच्चा हेरेर यसो बच्चा बच्चीलाई पार्कतिर खेलाउन गएको छौँ। एकदमै जे होस् अविस्मरणीय क्षण रह्यो यो ठाउँमा आएर। यो वर्ष चाहिँ एकदमै रमाइलो भयो हामीलाई चाहिँ। बेबी पनि रमाइरहेछ, तर लास्टमा अलिकति यहाँबाट गएपछि चाहिँ सन्चो भएन छोरीलाई।
खेलेछ त हौ बुढाबुढी त।
ज्वरो ज्वरो आयो, धेरै फ्री रमायो क्या दिदीबहिनी दुईजना खेल्न पाएको है। अनि त्यही हो साथीहरू,